कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
तिमी मेरै हुनुपर्छ भन्ने पनि छैन, फेरि को कसको हुने भन्ने कुरा त पहिले नै निर्धारण भइसकेको हुन्छ रे। त्यसैले त बुढापाकाहरू भन्छन् नि, देखेको पाइँदैन लेखेको पाइन्छ भनेर। यसै भनेर मन बुझाउने छु म। जहाँ भए नि जस्तो भए नि सधैँ खुसी भइरहनु भन्ने कामना गरिरहनेछु। म मान्छु केही स्वार्थहरूबाट प्रेम प्रारम्भ हुन्छ होला, हुन सक्छ यसको विकास पनि केही स्वार्थहरूसँगै हुन्छ, तर अलिकति फरक चाहिँ आज म के भन्दैछु भने हरेक प्रेमहरू स्वार्थबाट सुरु भएर स्वार्थमै गएर टुङ्गिँदैनन्, केही त्यागमा रूपान्तरण हुन्छन्। एक गिलास पानी ताप्केमा हालेर यत्तिकै छाडियो भने त्यो जति बेरपछि हेरे पनि एक गिलास नै हुन्छ, तर त्यही ताप्केलाई लगेर आगो दन्दनी बलिरहेको अगेनामाथि राखियो भने केही बेरमै ताप्केमा पानी हुँदैन, बाफ बनेर उडिसकेको हुन्छ। फेरि त्यसै गरी एक गिलास पानी कुनै भाँडोमा राखेर फ्रिजमा राखियो भने केही समयपछि त्यो बरफ बन्छ, डिप फ्रिजमै राखियो भने। भन्नुको अर्थ पानी सधैँ पानी नै रहँदैन, बाह्य वातावरणको प्रभावमा त्यो कहिले बाफ बन्छ अनि कहिले बरफ। पानी सधैँ बाफ बनेर नटुङ्गिए जस्तै प्रेमको अन्त्य पनि सधैँ पाउनुमा मात्रै हुँदैन, त्यागमा पनि हुन्छ कहिले काहीँ। त्यो त्यागमा पनि यस्तै बुझेको छु मैले। केही पहिले बुझेको थिएँ, केही तिमीले बुझायौ। तिमीलाई निसन्देह प्रेम गर्नु अघि मानवीय आवश्यकताहरू असीमित हुन्छन् भन्ने अर्थशास्त्रको नियम भुल्नु हुँदैन थियो मैले। परिणामत तिम्रो आवश्यकता परिपूर्ति गर्ने साधन भए म। तिम्रो आवश्यकताहरू असीमित तवरले बढ्न थालेपछि सायद मेरो औकातको हेक्का भयो होला तिमीलाई, र त अनेकन दोषारोपणका साथ सम्बन्ध अन्त्येष्टिको सो घोषणा गर्दै बाटो अलग्यायो। तिमी त सहजै फैसला सुनाएर गयौ, तर एकपटक मेरो बयान सुन्ने कष्ट समेत गरेनौ। म भने अझै हेर्दैछु तिमी गएको बाटो, एउटा बलियो आशा छ मनमा फर्किन्छौ कि भन्ने। एउटा गालामा थप्पड खाँदा अर्को गाला पनि थाप्नुपर्छ भन्ने महात्मा गान्धीको युग होइन यो। यो त आफूले गालामा थप्पड खाए उसको शरीरभरि निलडाम हुने गरी कुट्नुपर्छ भन्ने राजनीतिक कार्यकर्ताहरूको युग हो। हाम्रो बजैले सधैँ भन्ने एउटा उखान थियो, जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै। चाहे भने तिम्रो हरकतको बदलामा म पनि केही त्यस्तै आवेगात्मक प्रतिक्रियाहरू जनाउन सक्थे होला, तर यसो गर्न पटक्कै मान्दैन मेरो मन। अह, मान्दै मान्दैन, किनकि मैले त त्यो व्यक्तिलाई गुमाएँ जसले मलाई माया नै नगर्दो रहेछ। तर तिमीले त्यो व्यक्ति गुमाउँदैछौ जसले संसारमै सबैभन्दा बढी माया गर्थ्यो तिमीलाई। केही मान्छेहरू अवसरले ढोका ढकढक्याउन आउँदा पनि हल्ला भएको महसुस गर्छन् भन्ने सुनेथे। सायद त्यस्तै परिस्थितिको दास भयो तिमी पनि, र त ढोका नढकढक्याउन चेतावनी दियो मलाई। फेरि पनि तिम्रो त्यो चेतावनी सहर्ष ग्रहण गरे मैले, मेरो प्रेमको प्रसादी सम्झेर। तिम्रो हाँसोको लागि अरू पनि धेरै आँसुहरू रोइदिन सक्ने सामर्थ्य छ मसँग, गहहरू रुझाइदिन सक्ने आँट छ अनि परेलीहरू भिजाइदिन सक्ने साहस छ। तिमी खुसी हुन्छौ भने यस्ता बिझाउने वैशाख महिनाहरू पनि हाँसी हाँसी पचाउन सक्छु म, महादेवले कालकोट विष पिए जस्तै, किनकि असाध्यै माया गर्छु म तिमीलाई र गरिरहनेछु पनि।
तिमीलाई खुसी मिल्छ भने जसो पनि गरौँला म, टाकुरामा पुगे पनि फेरि फेदि झरौँला म। तिमीलाई खुसी मिल्छ भने जसो पनि गरौँला म, टाकुरामा पुगे पनि फेरि फेदि झरौँला म। नयाँ यात्रा नयाँ साथी हाँसी हाँसी जानु तिमी, तिम्रै यादको अश्रु सागर जसो तसो तरुला म, तिम्रै यादको अश्रु सागर जसो तसो तरुला म। मलाई थाहा छ प्रेम कुनै साझेदारी व्यवसाय होइन जहाँ नोक्सानको पनि भागबण्डा गरिन्छ। प्रेमले त लिनुसँग त्यति सम्बन्धै राख्दैन जति दिनुमा दिलचस्पी देखाउँछ। उसको हाँसोमा स्वतः आफूलाई हाँस्न सिकाउँछ प्रेमले, तर आफू रुँदा उसले पनि रुनै पर्छ भन्ने मान्यता भने कहिल्यै राख्दैन। त्यसैले पनि जति रुनुपर्ने हो म एक्लै रुला, कोक्याई कोक्याई रुला, भक्कानिर रुला, अझ त्यतिले नि पुगेन भने डाँको छोडेर रुला। तर पनि रुन चाहिँ एक्लै रुला, किनकि त्यति साहसी पनि छैन म कि तिम्रो आँखामा आँसु छचल्किएको आफैले हेर्न सकौँ। फूल फक्रिएपछि ओइलाउँछ अनि रुखका पातहरू पनि सुकेपछि झर्छन्। यो त प्रकृतिको नियम नै भइगयो। सायद यस्तै नियममा पर्दो रहेछ क्यारे भेटिएर छुटिनु पनि। फेरि पनि मैले भने एकहोरो प्रेम गरिरहे तिमीसँग, त्यसो त तिमीले पनि प्रेम गर्थ्यौ मसँग। यो हिजोको मेरो विश्वास जुन आज भ्रममा परिणत भएको छ। हरेक टल्कने वस्तु हिरा नै नहुँदा रहेछन्, तिमीबाट यही सिक्दैछु म। कालीगण्डकीको किनारमा पाइने शालिग्राम र औषध ढुङ्गाहरूको बीचमा निकै फरक हुँदो रहेछ, तर त्यो फरकपन ठम्याउन नसकेर एउटा मिठो भूल गरे मैले हिजो, जसको आज प्रायश्चित गरिरहेछु म। आफ्नो भन्नेहरूबाट विश्वास उडी गएपछि संसार बिरानो लाग्न थाल्दो रहेछ। सबै भएर पनि कोही नभए जस्तो, धेरै पाएर पनि केही नपाए जस्तो, अनि ओठ हाँसे पनि मन रोइरहे जस्तो। यस्तै यस्तै अनेकन अनुभूतिहरू सँगालिरहेको छु म। साँच्चै भनौँ, नयाँ यात्रीसँगको तिम्रो नयाँ यात्राको खबरले पल पल भतभती पोल्दैछ मलाई। कहाँनिर पोल्दैछ त्यो त ठम्याउन सकिरहेको छैन। बस यति थाहा छ, निकै भित्र भतभती पोल्दैछ। भोलि आउने त्यो दिनको कल्पनाले झनै मलाई औडहा भइरहेको छ, जुन दिन एउटा नयाँ जिन्दगीको विधिवत सुरुवातका लागि तिमी यज्ञमा आसीन हुनेछौ कसैसँग, अनि बेहुलीले रुनुपर्छ भन्ने धर्म मान्दै थोरै रोइदिन्छौ तिमी। सायद त्यो दिनसम्म त रुनका लागि आँसु पनि बाँकी रहँदैनन् होला मसँग। त्यसैले यिनै बोलीहरू उपहार तिमीलाई, सक्छौ मनमा गुनेर जानु, सक्दिनौ मुटुमा थुनेर जानु। मेरो त के छ र, एउटा जिन्दगी न हो, तिमीलाई सम्झिँदै बसौँला, आफैलाई सम्झाउँदै बसौँला। नदी तरेपछि यात्रीले भुल्यो भन्दैमा माझीले मन दुखाउनु पनि त भएन नि। भएर तिमीलाई त निकै टाढा पुग्नुपर्ने होला। यसै गरी लम्किँदै जानु, सक्यौ भने अरूको मन नदुखाइकन जानु, कसैको आँसुको कारण आफू नबनिकन जानु। सकिनौ भने त खै के नै पो भनौँ र। तर भुलेर पनि कहिले पछाडि फर्किएर नहेर्नु। हेऱ्यौ भने नदीको किनारमा उभिएर तिमीतिर हेरिरहेको माझीको आँसुले बिझाउन सक्छ तिमीलाई, बिथोल्न सक्छ तिमीलाई टाढा पुग्नुपर्ने तिम्रो लक्ष्यदेखि। सधैँ सधैँ बतासी र अघि गइरहनु तिमी। म यसरी नै तिम्रो खुसीको कामना गरिरहनेछु। तिमीलाई दोषी ठहर्याउने छैन, ढुक्क भए हुन्छ। एउटा माझीले केही समय सँगै बसेको भरमा यात्रीसँग मन साट्नु नै गल्ती थियो भनेर चित्त बुझाउनेछु। मैले रुनु परे पनि तिम्रो सुन्दर संसार होस्, संसार पनि यस्तो होस् कि माया गर्ने घरबार होस्। मैले रुनु परे पनि तिम्रो सुन्दर संसार होस्, संसार पनि यस्तो होस् कि माया गर्ने घरबार होस्। तिमीले कहिल्यै हार्नुहुन्न, यसै गरी जितिरहनु। मैले हार्दा जित्छौ भने मेरो सधैँ हार होस्। तिमी मेरो हुनैपर्छ भन्ने पनि छैन, तिमी मेरो हुनै पर्छ भन्ने पनि छैन, नभए नि छुनै पर्छ भन्ने पनि छैन। तिमी मेरो हुनुपर्छ भन्ने पनि छैन, नभए नि छुनै पर्छ भन्ने पनि छैन। टाढिएको मान्छे सम्झी बहकिन मन लाग्यो, बहकिँदा रुनै पर्छ भन्ने पनि छैन। थाहा संचार नेटवर्कबाट यसै बेला आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले मनमा राख्नु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। खुसी थोरै, आँसु धेरै, पीर छ आज पनि, पारी भुवन वारी महावीर छ आज पनि। कतै सँगै हिँडिरहनु भएको तपाई, कतै एक्लै हिँडिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। यो हपहपी गर्मीमा एकैछिन तपाईको छेउमा बसेर बात मार्न आइपुगे साथी भुवन पौडेलसँगै। तपाई रुँदा रोइदिन्छु, हाँस्दा रमाउँछु, ढुक्क हुनुहोस्, आज पनि खुबै बहकाउँछु। नमस्कार, स्वागत छ। यो मन ओछ्याएर सिसापारीपट्टि भुवन हुनुहुन्छ, वारीपट्टि म छु। कार्यक्रम हो बहकिने मन। थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा आउँछ। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम साहित्यको मुक्तक विधालाई हामीले अँगाल्ने गर्छौं। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ, विभिन्न अनलाइनहरूबाट पनि। अनि तपाईँ आफ्नो पाएक पर्ने समयमा बहकिने मन नामको युट्युब च्यानलमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। BAHAKINE बहकिने एक स्पेस MAN मन, यो युट्युब च्यानलमा हामी कार्यक्रम राख्छौं तपाईँलाई पाएक पर्ने समयमा। साताको 6 मुक्तक हुन्छन् कार्यक्रममा। बहकिने मनको फेसबुक पेज, जसलाई 1,44,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँबाट लिएर आएको 6वटा मुक्तक, अरू बाँकी थुप्रै मुक्तक चाहिँ त्यहीँ पढ्न पाउनुहुन्छ। बाँकी आजको विषयमा उठाइने विषयको विचार पनि धेरै विचार त्यहीँ पढ्न पाउनुहुन्छ। केही चाहिँ यहाँ प्रतिनिधिमूलक विचारहरू अघि सार्छौँ र ट्विटरबाट रहने गर्छ मुक्तक। ट्विटरबाट यो हप्ता चाहिँ हामीले मुक्तक लिएर आउन सकेनौँ। मुक्तक त्यति धेरै प्राप्त पनि भएनन्, जति प्राप्त भए त्यसमा केही त्यो स्तरीयता हेर्दाखेरि पनि ले अगाडि बढाउन अलि समस्या भयो। ट्विटरमा चाहिँ मुक्तक पठाउन मेरो आफ्नै ट्विटर ह्यान्डल @Mahavir विश्वकर्माको @ अनि MAHABIR Mahavir विश्वकर्माको छोटो सँगै त्यसपछि BSWKRMA, यसमा तपाईँले मेन्सन गर्नु भए पनि हुन्छ या बुधबार बिहिबारतिर त्यहाँ ट्विट गरेको हुन्छु मैले, त्यसमा रिप्लाई गर्नु भए पनि हुन्छ। यति कुरा भनिसकेपछि अलि हतार हतार भन्नै पर्ने कुरा आजको विषय हो। के विषयमा आज कुरा गर्ने भन्ने तपाईँहरूलाई लागिरहेको होला। प्रेम भन्ने बित्तिकै आफूले प्रेम गरेकै व्यक्तिसँग जीवन बाँच्न चाहने सपना हुँदाहुँदै पनि धेरैको त्यो सपना पुरा हुँदैन। अनि एक दिन अवस्था यस्तो पनि आउँछ कि सँगै हिँडेका ती दुई व्यक्तिहरू अब चाहिँ छुट्टा छुट्टै बाटोमा हिँड्नुपर्ने हुन्छ, अलग्गिएर त्यो प्रेम सम्बन्ध त्यतै कतै बिसाएर त्यतै कतै टुङ्ग्याएर हिँड्नुपर्ने हुन्छ। यस्तो बेलामा धेरैले भन्ने गरेका छन् त्याग पनि त प्रेम हो भनेर। यो प्रेममा एउटा लगभग चल्तीकै वाक्य हो यो, त्याग पनि त प्रेम हो, त्यसैले चित्त बुझाउनुपर्छ भन्ने कुरा आउँछ। त्यागिरहँदाखेरि पनि प्रेम हुन्छ भन्ने कुरा। खासमा यो प्रेममा त्यागले कस्तो अर्थ राख्छ भन्ने विषयमा आज हामी कुरा गरौँ। त्यागले, त्यो त्याग्ने भन्ने कुरा या त्यो त्याग्ने भन्ने विचार मनमा राख्दाखेरि त्यसले प्रेममा के प्रभाव पार्छ, जीवनमा के प्रभाव पार्छ त? तपाईँ महिला साथीहरू 01426800803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014267279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रोलिङ्गी भनेर चिनाउन चाहनुहुन्छ उहाँहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 014268803 या 014267279 यो नम्बर। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग सुरुवातमा कुरा गर्छु। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
कालीकोट घर भई हाल सुर्खेतदेखि प्रेम प्रसाद अधिकारी रेडियो प्रेमी बोल्दैछु।
एहे, त्यो टाइटल नाम पनि रेडियो प्रेमी अनि नाम पनि प्रेम, बहकिने मन, अझ प्रेमकै कार्यक्रम है।
सुर्खेतमा हुनुहुन्छ अहिले चाहिँ?
हजुर, एकदमै।
आजको विषयमा के भन्नुहुन्छ, यो प्रेम के त्याग पनि त प्रेम हो भन्ने कुराले चाहिँ प्रेममा खास कस्तो अर्थ राख्छ त्यागले?
यो त्यागले प्रेमको, त्याग पनि त प्रेम हो भनेर भन्नुभन्दा पनि मेरो आफ्नो विचारमा लाग्छ है, यो प्रेम भनेको एकदमै मन हुँदाहुँदै पनि एकदमै यो कतिपय दुईटीको मन हुँदाहुँदै पनि बाध्यतावश टाढा बनाउने यो एउटा ऊ भइरहेछ। यो आकाशको फल आँखा तडी मरे एउटा त्यो छ। र एकदमै मैले भन्नुपर्ने कुराहरू के छ भने यो त्याग पनि त प्रेम हो भनेर मैले भन्न सक्दैन। त्याग पनि यो जस्तै कि एउटा त्यागले के जनाउँछ भनेपछि एकदमै त्याग्नुपर्ने अवस्था असफलताको बाटो लाग्छ मलाई।
हुन्छ, अरू साथीहरूको विचार पनि सुन्नु नै छ। अब तपाईँको मुक्तक सुन्छौँ प्रेमजी।
ल, सुरु गरेँ। नसोचे हुन्छ प्रेमकै सहर हुनेछ, नसोचे हुन्छ प्रेमकै सहर हुनेछ, छुट्टिएको प्रेमको स्वर्गमा घर हुनेछ। नसोचे हुन्छ प्रेमकै सहर हुनेछ, छुट्टिएको प्रेमको स्वर्गमा घर हुनेछ। प्रेमकै लागि, प्रेमकै लागि झुन्डिएका धेरै छन् यहाँ, प्रेमकै लागि झुन्डिएका धेरै छन् यहाँ, यही प्रेमको लागि मुद्दामा हर हुनेछ, यही प्रेमको लागि मुद्दामा हर हुनेछ।
मनमा राख्ने कसैलाई रहर भयो भने, मनमा राख्ने कसैलाई रहर भयो भने, मिली बनाऊ दुईजनाको घर भयो भने, मनमा राख्ने कसैलाई रहर भयो भने, मिली बनाऊ दुईजनाको घर भयो भने, ठिकै होला नत्र भने जीवन जान सक्छ, ठिकै होला नत्र भने जीवन जान सक्छ। आफ्ना भन्नेबाट प्रेम बदर भयो भने, आफ्ना भन्नेबाट प्रेम बदर भयो भने। नमस्कार प्रेमजी, छुट्टिन्छौँ।
नमस्कार।
हस्, नमस्ते। साताको 6 मुक्तक अन्तर्गत पढ्नुपर्छ, तीनवटा यो क्रममा पढ्छु। 9 बजेर 39 मिनट गइसकेको छ। धेरै साथीहरूले गाली गर्नुहुन्छ। म बहकिने मनको फेसबुक पेजमा कमेन्टहरू तपाईँहरू सबैको हेरिरहेको छु है, त्यहाँ प्रतिक्रिया नदिए पनि कतिसम्म गाली गरेर लेख्नु भएको छ भन्ने पनि थाहा छ मलाई। अब यति भइन्छ कि धेरै मुक्तकबाट छवटा लिएर आउनुपर्छ। अनि सुरुमा टप 12 देखाउँछौँ फेसबुक पेजमा, यीबाट 6 छानिन्छन् भनेर। त्यसो चाहिँ किन गरेको भने त्यो अरूको मुक्तक अरूले पठाइदिने भइयो कि, त्यसैले त्यो छवटा म त्यहाँबाट झिक्नलाई 12वटा देखाइएको। अनि त्यहाँ खुब गाली खाइन्छ साथीहरू। अचेल चाहिँ केही साथीहरूसँग म मेरो आफ्नै पर्सनल आइडीमा एड हुन थालेको छु बिस्तारै। अनि यता मसँग राम्रै कुरा गर्ने साथीहरू पनि, दाइ भनेर कुरा गर्ने साथीहरू त्यहाँ चाहिँ अलिक घुमाउरो तरिकाले नत्र सिधै पनि गाली गरिरहनु भएको हुन्छ। तैपनि ठिकै छ जस्तो लाग्छ। अब यो भनेकै के अरे कार्यक्रमकै ऊ त हो, महत्त्व नै त हो जस्तो पनि लाग्छ है। मैले ठिक सम्झेँ कि बेठिक सम्झेँ त्यो त मैले मूल्याङ्कन गरिदिनु होला कि कार्यक्रमकै एउटा ओज भएर त हो, त्यसमा वाचन भइदियोस् मेरो मुक्तक भन्ने लाग्ने त हो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै निष्पक्ष ढङ्गले मुक्तक छनौट भएको हुन्छ है। त्यहाँ चाहिँ तपाईँले महावीर विश्वकर्मा भन्ने यो नाम भएको व्यक्तिप्रति कतिको विश्वास गर्नुहुन्छ कुन्नि? जिन्दगीमा धेरै कुराहरू चाहिँ सिद्धान्तनिष्ठ भएर चलेको मान्छे हुँ म। यो त्यसैले कतिले चाहिँ मुक्तक छनौटमा ए झ्याली गर्छ भनेर लेखिरहेको देख्छु कि म। यस्तो सानोतिनो कुरामा किन समय खेर फाले होला जस्तो लाग्छ। ठिकै छ। यो चोटिको साताको 6 मुक्तक अन्तर्गत 3 मुक्तक म अघि सार्छु। नगेन्द्र न्यौपाने गौरादह झापाका साथीको मुक्तक पहिलो नम्बरमा। दिन नहुने रहेछ त्यस्तालाई दिने मन भएर पनि, बाँड्दै हिँड्नु ठिक होइन झनै सज्जन भएर पनि। दिन नहुने रहेछ त्यस्तालाई दिने मन भएर पनि, बाँड्दै हिँड्नु ठिक होइन झनै सज्जन भएर पनि। हिजो बाहु काटेर दिएँ आज यस्तो गुनासो गर्छ, जाबो हात मात्रै दियो फलानाले गर्धन भएर पनि, जाबो हात मात्रै दियो फलानुले गर्धन भएर पनि। अर्को मुक्तक डिपी पोखरेल पृथक, झिमरुक गाउँपालिका 3, बेबरे प्युठान, हाल बुटवलमा हुनुहुन्छ। तिम्रो लागि बाआमा बिर्सिन्छु भन्छ, उस्तै परे घरबाट टाढिन्छु भन्छ। तिम्रो लागि बाआमा बिर्सिन्छु भन्छ, उस्तै परे घरबाट टाढिन्छु भन्छ। बुढी आमा बिरामी पर्दा खुन नदिने छोराले प्रेमिकालाई परी आए मुटु दिन्छु भन्छ, प्रेमिकालाई परी आए मुटु दिन्छु भन्छ। डिपी पोखरेल पृथकको मुक्तक हो यो। अर्को मुक्तक, तेस्रो मुक्तक विवेक विश्वकर्मा रिमेम मुसिकोट नगरपालिका 1 रुकुमका हुनुहुन्छ। हुनेवाला ससुरा बुवाबाट प्रश्न गजब गजब सोधियो, सोधियो मलाई पढाइ लेखाइ थर जति सब सोधियो। हुनेवाला ससुरा बुवाबाट प्रश्न गजब गजब सोधियो, सोधियो मलाई पढाइ लेखाइ थर जति सब सोधियो, तर मेरो छोरीलाई कति प्रेम गर्छौ कहिले सोधिएन, तर मेरो छोरीलाई कति प्रेम गर्छौ कहिले सोधिएन, बरु महिनामा कति कमाउँछौ भनेर तलब सोधियो, बरु महिनामा कति कमाउँछौ भनेर तलब सोधियो। तीन मुक्तक पढेँ, अब बाँकी तीनवटा छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ भुवनजी? ओके, हेलो,
नमस्ते।
नमस्ते। अलि आवाज अलि सानो आयो तपाईँको।
हजुर नमस्ते।
नमस्ते, नमस्ते चाहिँ सुने मैले। कहाँबाट को बोल्नुभयो?
हजुर म इलामबाट नवीना लामा।
ए नवीनाजी, इलामबाट।
हजुर
आजको विषयमा तपाईँको विचार के छ नवीनाजी? यो त्याग पनि त प्रेम हो भन्ने कुरामा यसले प्रेममा कस्तो अर्थ राख्छ?
हजुर हजुर, प्रेम आफैमा निस्वार्थ, निश्चल अनि होइन चोखो हुन्छ। त्यसैले प्रेमलाई त्यसरी यो बिचमा लगेर बिचैमा टुट्ने फुट्ने गरेर त्याग्नु भन्दाखेरि प्रेम नत्यागे राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ। बरु प्रेमलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउँदा राम्रो हुन्छ। अब त्यागे पछाडिको त्यो त्यागिसके पछाडि त एकअर्काबाट टाढै भएरै जानु राम्रो हुन्छ। एकअर्कामा ती दिमागमा आइरहँदाखेरि जीवन जिउने आधारहरू भत्ताभुङ्ग पनि हुनसक्छ। त्यसैले मेरो विचारमा चाहिँ प्रेम निस्वार्थ यदि निश्चल हो भने चाहिँ अगाडि बढाएर लानु राम्रो, यदि बिचमा त्याग्छ भने ती मान्छेलाई बिर्सिदिनु नै राम्रो लाग्छ मलाई चाहिँ।
ल ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब नवीनाजी।
अलिकति पिउँछु भने, अलिकति पिउँछु भने भट्टी पसल धाउँछन् मान्छेहरू, अलिकति पिउँछु भने भट्टी पसल धाउँछन् मान्छेहरू, भित्री कोट फाटेको छ भने, भित्री कोट फाटेको छ भने जिन्दगी नै सिउछन् मान्छेहरू, अलिकति पिउँछु भने भट्टी पसल धाउँछन् मान्छेहरू। हजुर धन्यवाद।
धन्यवाद। अर्कोचोटि आउँदा चाहिँ मुक्तक लिएर आउनुहोस् ल नवीनाजी।
हजुर होइन, मैले मुक्तकै ल्याएँ तर कस्तो चारवटा लाइन त थियो, तर छोटो छोटोमा भएछ।
होइन, मुक्तकको तुक हुन्छ। जस्तै तपाईँले त्यहाँ पिउने भन्ने शब्द राख्नुभयो नि, त्यो चाहिँ पहिलो लाइनमा त्यस्तो आएपछि त्यसलाई तुक भन्छ। त्यो दोस्रो लाइनमा आउनुपर्छ, तेस्रो लाइनमा आउनु हुँदैन, चौथो लाइनमा आउनुपर्छ। तपाईँले चाहिँ दुई लाइन मात्रै भन्नुभयो, चार लाइनमा लेखे पनि त्यसलाई चाहिँ दुई लाइनै मानिन्छ।
ए हजुर,
त्यसैले हस्, धन्यवाद ल।
धन्यवाद तपाईँको सल्लाहको लागि। हजुर हजुरहरूको सल्लाह।
हस् हुन्छ, बहकिने मन सुन्दै गर्नुहोला। केही नियमका कुराहरू हामी कार्यक्रममा भनिरहेका हुन्छौँ। अरू साथीहरूको मुक्तकले गर्दाखेरि पनि अझ बढी चाहिँ सिक्ने क्रम पनि हुन्छ। किन त यो एउटा चलन प्रेममा त्याग पनि त्यो प्रेम हो भन्ने छ नि, यो चाहिँ यसले के अर्थ राख्छ भन्दा जस्तै सबैभन्दा पहिले चाहिँ हो प्रेमले पाउनै पर्छ त भन्दैन। प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रता हो। मलाई कोही मन पर्यो भने उसलाई पनि म मन पर्यो भने एकले अर्कालाई मेरो जोडी ऊ हुन सक्छ भनेर रोज्ने कुरा हो प्रेम। प्रेमको दुईवटा एकदमै महत्त्वपूर्ण यसका विशेषता भनेको एउटा जोडी रोज्ने स्वतन्त्रता हो यो। नत्र योभन्दा पहिले जोडी रोज्दाखेरि चाहिँ बुवा आमाले हेरिदिएकैलाई ओके भन्नुपर्ने अवस्था थियो। अहिले पनि कतै कतै त त्यो छ अझै पनि, तर धेरै रूपमा चेन्ज भएको छ। त्यसैले प्रेम भनेको जोडी रोज्ने स्वतन्त्रतामा आधारित हुन्छ एउटा, अर्को चाहिँ समानतामा आधारित हुन्छ। तपाईँले धेरै देख्नुभएको होला, कतिपय धेरै चाहिँ अझ अहिले त पहिले पहिलेको ट्रेन्ड त्यो स्वीकार्ने जस्तो गरेर पनि केही गडबड भइरहेको छ। नत्र प्रेम नगर्नेबाट सिधै बिहे भएको परिवार तपाईँले हेर्नुभयो भने श्रीमानले श्रीमतीलाई सिधै तँ भनिरहेको हुन्छ अनि श्रीमतीले हजुर तपाईँ भनिरहेको हुन्छ। किन भन्दा त्यो पुरुषको दिमागमा समाजले यस्तो कुरा राखिदिएको छ कि श्रीमती भनेको चाहिँ उसले अधिपत्य जमाउने या ऊ हाबी हुन सक्ने व्यक्ति हो या सम्पत्ति हो भनेर। जसरी यो विवाह भन्ने संस्कारको सुरुवात नै निजी सम्पत्तिसँगै सुरुवात भएको हो। फेरि मैले यो धेरै भन्नै भ्याउँदैन कार्यक्रममा, होइन। यो धेरै पहिले जब मान्छेलाई चाहिँ आफ्नै भन्ने सम्पत्ति राख्न पर्ने भयो, जुन मान्छे त्यतिखेर ग्रुप ग्रुपमा बस्थे, समूह समूहमा, त्यसपछि सम्पत्ति अब खायो हिँड्यो, जहाँ पाइन्छ त्यहीँ खायो हिँड्यो गर्ने एउटा युग थियो। त्यसपछि मान्छेले बचाएर जब राख्न थाले, त्यही रोपेर अब अलि अन्न उब्जाउहरू गर्न थाले, त्यसपछि उसलाई आफ्नो लागि चाहिँ त्यो जोगाएर राख्नुपर्ने भयो क्या सम्पत्ति। अनि त्यो सम्पत्ति जोगाएर राख्नको लागि त उसलाई आफ्नै भन्ने कोही व्यक्ति चाहियो नि त। त्यसको लागि उसले पहिले जस्तो ग्रुपमा भएन कि आफूले श्रीमती भनेर महिला आफ्नो मात्रै राख्न थाल्यो र उसबाट जन्मेको सन्तान आफ्नो मात्रै हुने, उसले आफ्नो सम्पत्तिको रक्षा गर्छ भनेर यो सम्पत्ति राख्ने कुरासँगै जोडिएको छ विवाह भन्ने संस्कार चाहिँ। त्यसैले मैले भनेको चाहिँ त्यहाँ श्रीमानले श्रीमतीलाई गर्ने, श्रीमतीले श्रीमानलाई गर्ने विवाह व्यवहार पनि माघी विवाहमा चाहिँ त्यो समानतातिर त्यति उन्मुख हुँदैन त्यो चाहिँ। तर प्रेम सम्बन्धबाट विकसित भएर विवाहमा पुगेको जोडीमा चाहिँ समानता हुन्छ त्यहाँ, व्यवहार, बोली, अरू कुरा, स्वतन्त्रताका कुराहरू सबैमा। त्यसैले प्रेमले पाउनै पर्छ भन्ने त होइन, तर यदि दुईजना बिचको जुन एक किसिमको सहमति हुन्छ नि प्रेम गरिरहँदा, भोलि हामी यसो गर्ने यस्तो गर्ने भनेर सपनाहरू देखिएको, त्यो कुरामा चाहिँ इमान्दारिता हुनैपर्छ। तर धेरैले त्याग पनि त प्रेम हो भन्ने कुरा गरिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो त्याग पनि त प्रेम हो भनेर चाहिँ त्यो चित्त बुझाउने बाटो जस्तो के, अब सकिसक्यो प्रेम सम्बन्ध सकियो, चित्त बुझाउनुको लागि त ठिकै छ, मैले अब छुटे पनि वियोगै भए पनि मेरो प्रेम थियो, मैले अगाध प्रेम गर्थेँ भनेर त्यसलाई पोजिटिभ रूपमा हेर्ने कुरामा त मेरो विमति रहेन। तर त्याग पनि त प्रेम हो भन्ने कुराले कतिपय ठाउँमा चाहिँ एउटा निराशताको बाटोमा अघि बढाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। किनभने किन टाढिने भन्ने कुराको बिचमा त दुईजना बसेर छलफल हुनु पर्यो नि, त्यसमा बहस हुनु पर्यो। किन टाढिने, किन एक हुन नसक्ने, कि परिवारले मानेन, जात मिलेन, या पैसा छैन बिहे गर्ने विषयमा परिवारले आर्थिक हैसियत हेरेर दिएन, या भौगोलिक दृष्टिले कोही पहाडको कोही मधेसको भएर दिएन, या धार्मिक रूपले कोही हिन्दू कोही क्रिस्चियन कोही मुस्लिम कि ए भएर दिएन, के हो त कारण? त त्यहाँ छलफल हुनु पर्यो नि। अनि त्यो विषय कतिको ठिक हो भनेर यदि त्यो ठिक होइन भने त त्यसलाई परिवर्तन गर्न या त्यो पर्खाल नाग्न पो अगाडि बढ्न पर्यो त। सिधै ल अब परिवारले मानेन, त्याग पनि प्रेम हो, म त्यागेरै भए पनि अब जिन्दगीभर तिमीलाई प्रेम गरेर बस्छु भनेर भावनात्मक कुरा मात्रै गर्दाखेरि चाहिँ निराशताको बाटोतिर अगाडि बढ्छ कि। त्यसो गर्नु हुँदैन। अहिलेको युगको प्रेम गर्नेहरूले आँट गर्नै पर्छ, किनकि प्रेम गर्नेहरूले नै समाजमा परिवर्तनको लागि आफ्नो दरिलो पाइला उठाएका हुन्छन्। युगौँ पहिलेदेखि नै हो। तपाईँ यसो आफूभन्दा हजुरबा हजुरआमाको पुस्ताको कुरा कहिलेकाहीँ सुन्नुहोस्, उहाँहरूको बेलामा पनि प्रेम गरेर त्यो धेरै कुरा नमिल्दा नमिल्दै पनि भागेर विवाह गर्नुहुन्थ्यो उहाँहरू पनि। हामी त अहिले यो युगमा छौँ, त्यसैले यस्ता अप्ठ्याराहरू, असमानताहरू, विभेदहरू त नाग्ने नै हो। बोल्दा बोल्दै धेरै बोले जस्तो लाग्यो। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हेलो हजुर, नमस्ते अनि शुभरात्रि महावीर सर।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म बझाङ खप्तड छान्ना गाउँपालिका पुजारी गाउँबाट हजुर, प्रकाश खप्तडी खड्का।
ए प्रकाशजी, आजको विषयमा तपाईँको विचार के छ? प्रेममा त्याग भन्ने विषयले कस्तो अर्थ राख्छ?
प्रेममा त्याग नै भन्न त सकिँदैन सर। त्याग भनेपछि त अब जिन्दगी नै एउटा समग्र रूपमा बुझ्ने कुरो रह्यो होइन।
हजुर।
अब त्याग भन्ने त हुँदैन जहाँसम्म।
ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् ल अब।
हजुर, सुरु गर्छु है त।
हुन्छ।
निराश बनाउँछ अनि आश खोज्दैछ, निराश बनाउँछ अनि आश खोज्दैछ, जहर पिलाउँछ अनि सास खोज्दैछ। निराश बनाउँछ अनि आश खोज्दैछ, जहर पिलाउँछ अनि सास खोज्दैछ। कति साह्रै विवेकी हुँदो रहेछ यो मान्छे, कति साह्रै विवेकी हुँदो रहेछ यो मान्छे, जिउँदै जलाउँछ अनि लास खोज्दैछ, जिउँदै जलाउँछ अनि लास खोज्दैछ। हजुर।
प्रेममा एक कान अनि दोकान हुन्न भन्छन्, प्रेममा एक कान अनि दोकान हुन्न भन्छन्, भए पनि आफै बिचमा ठेगान हुन्न भन्छन्। प्रेममा एक कान अनि दोकान हुन्न भन्छन्, भए पनि आफै बिचमा ठेगान हुन्न भन्छन्। यो प्रेमको परिभाषा बुझ्दा बुझ्दै पनि मान्छे, यो प्रेमको परिभाषा बुझ्दा बुझ्दै पनि मान्छे कहाँ भड्खालोमा परिने हो घान हुन्न भन्छन्, कुन भड्खालोमा परिने हो घान हुन्न भन्छन्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हस्, नमस्ते।
नमस्ते। कार्यक्रम हो बहकिने मन, थाहा संसार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट सुनिरहनु भएको छ। 9:51 गइसक्यो, हेर्नुहोस् न। अब कुराकानी गर्न नभ्याइने भयो। विचारहरू पनि पढ्नु छ, मुक्त पनि पढ्नु छ। रिता रेग्मीले लेख्नु भएको छ आजको विषयमा, एकअर्काको मनमा जतिसुकै माया प्रेम भए तापनि प्रेममा त्यागले एकअर्कामा अपरिचित छौँ भने एकअर्कामा नकारात्मक सोचको अर्थ राख्छ होला भनेर। विजय खनाल लेख्नुहुन्छ, मेरो विचारमा यदि चोखो माया छ भने छुट्दै छुट्दैन, यदि छुट्छ त त्यो चोखो माया थिएन। कोइराला विज्ञानले लेख्नु भएको छ, मेरो विचारमा त त्याग कदापि प्रेम होइन, त्याग घृणा हो। यदि साँचो प्रेम गरिन्छ भने कहिले पनि एक अर्का छुट्टिनै पर्दैन र कसैलाई त्याग्नु पर्दैन।
यसरी उमेश मल्ल ठकुरीले लेख्नु भएको छ, वास्तविकता त्याग गर्नु आफूले गरेको प्रेममा एकता ल्याउन नसक्ने असफल पात्र हो। यदि साँच्चैकै माया गरिन्छ भने अवश्य मिलन हुन सकिन्छ। दीपक जोशी दिपु लेख्नुहुन्छ, कसैले भनिदियो त्याग पनि त प्रेम हो, हामी पत्याइदियौँ, यो बिल्कुल होइन, तैपनि प्रेममा त्यागको महत्व हुन्छ नै लेख्नु भएको छ। अरू थुप्रै थुप्रै विचार चाहिँ बहकिने मनको फेसबुक पेजमा तपाईँ पढ्न सक्नुहुन्छ। अब अघि पढ्दा पढ्दै बाँकी भएको तीनवटा मुक्तक म यो क्रममा अघि सार्छु। साताको 6 मुक्तक अन्तर्गत बेनीराम पाण्डे, अर्घाखाँची, छतरदेव 6, ठुला पोखरा, हाल साउदी अरेबिया। हिँडियो विदेश आमालाई सल किन्ने आसमा, बाबाको फुटेको खुट्टामा चप्पल किन्ने आसमा, झिना मसिना आवश्यकता पूरा गर्न हो हिँडेको, होइन होइन हिँडेको घर घडेरी र महल किन्ने आसमा, होइन हिँडेको घर घडेरी र महल किन्ने आसमा। अर्को मुक्तक कल्पना कठायत, बैजनाथ गाउँपालिका 8, बाँके। भन्न सक्छ भयो भुल मान्दै नमान्नु, गर्छ कुरा उसले फजुल मान्दै नमान्नु, तिम्रा लागि जुन तारा झारिदिन्छु भन्ला, भन्दैछु तिमीले बिल्कुल मान्दै नमान्नु, भन्दैछु तिमीले बिल्कुल मान्दै नमान्नु। र अन्तिम मुक्तक साताको 6 मुक्तक अन्तर्गत सुजन राई खोटाङका हुनुहुन्छ। चरित्र हेर्नुस् नहेर्नुस् चित्र जे पनि हुन सक्छ, को पस्न सक्छ दिलभित्र जे पनि हुन सक्छ, सधैँ मुसुक्क मुस्काइदिन्छु म आफ्नो ठानेर, ऊ दुश्मन सम्झन्छ या मित्र जे पनि हुन सक्छ, ऊ दुश्मन सम्झन्छ या मित्र जे पनि हुन सक्छ। अब चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता। बहकिने मन थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा आउँछ। आजको विषयमा आफ्नो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुटिन्छु। सकेसम्म भेटेपछि नछुटेको राम्रो, छुटे पनि मनको नाता नटुटेको राम्रो। सकेसम्म भेटेपछि नछुटेको राम्रो, छुटे पनि मनको नाता नटुटेको राम्रो। केही प्रेम अमर हुन्छन्, छुटेपछि पनि आफू हाँस्न उसको खुसी नलुटेको राम्रो, आफू हाँस्न उसको खुसी नलुटेको राम्रो। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।